गोर्खाल्यान्डको नाममा सबैले राजनीति गर्दैछ, अलग राज्यको नाममा आफ्नो आफ्नो जुलुस सच्याउने काम हुँदैछ। गोर्खाल्यान्डको नाममा आफ्नो आफ्नो राजनैतिक पार्टीलाई बलियो बनाउने काम हुँदैछ। तर त्यही गोर्खाल्यान्डको निम्ति शहीद बनेका शहीदहरूलाई आज भुल्दैछौ। ती शहीदहरूलाई आज भुलेर तिमीहरूको राजनैतिक रोटी सेक्ने काम गर्दैछौ। त्यसको पनि हामी घोर विरोध गर्न चाहन्छौँ। र केन्द्र र राज्य सरकारले पनि सुन्नुपर्छ। अब केन्द्र सरकार पनि बोलेको हुनुपर्छ अब कि दार्जिलिङमा शहीदै मात्रै जन्माउने विचार छ, खुलस्त पार सयौं लाखौं शहीद हुन तयार छौँ यदि हाम्रो अलग राज्यको कुरा गर्छौँ भने। अब केन्द्र सरकारले मुख खोल्न पर्छ। हाम्रो राजनेताहरूले पनि सुनुन्, हाम्रो राजनैतिक नेतृत्वहरूले पनि बुझुन्। हिजो जसरी शहीद बनाएर आफ्नै अध्यक्षलाई जंगल पठाएर शहीदहरूको खुनले लतपतिएको बेन्ची बोकेर दार्जिलिङ पसेको छौ नि, अब होस गर्नु। हाम्रै राजनीतिक नेताहरूले पनि, यदि हाम्रै राजनेताहरूले पनि यसपालिको जुन चाहिँ हामीले भोटमा सघाएर पठाएको छौँ, त्रिपक्ष वार्ता, द्विपक्ष वार्ता, कुनै पनि वार्तामा स्थायी राजनैतिक समाधानदेखि मुनिको वार्ता गरेर आउँछ भने दार्जिलिङ पस्ने आँट नगर्नु। यसपालि पनि हाम्रो लक्ष्यलाई बेच्ने प्रयास गर्छ भने, यसपालि पनि ललिपप चुसेर माथिएर उकालो आउँछ भने होस गर्नु। गोर्खा राष्ट्र युवा एकाइ तिमीहरूको निम्ति ढाल बनेर उभिएको हुन्छ, पहाड चढ्न धरिदिँदैनौ। राक्षस, चाहे त्यो हाम्रै नेतृत्वहरू किन नहोस्, बहुत खेलाइची भयो पहाडसँग, पहाडको युवा वर्गसँग, ती शहीदका परिवारहरूसँग, र जसले झन्डामाथि आस्था राखेर नेतृत्व सँगसँगै आन्दोलन गरे, त्यो आकांक्षाहरूलाई, त्यो सपनाहरूलाई चकनाचुर बनाउने प्रयासहरू गरियो, चकनाचुर बनाउने प्रयासहरू गरियो। र हामी भन्न चाहन्छौँ, अब त्यो प्रयासहरू नगरिदिने। अब जनताको सपनाको कदर हुनुपर्छ, जनताले लाएको मतको कदर हुनुपर्छ, जनताले जिताएर पठाएको सांसदले जनताले दिएको भोटको कदर गर्न सिक्नुपर्छ। हो, हामी यसपल्ट गठबन्धनमा छौँ, त्यसैले हाम्रो सांसदले पनि बुझौँ। हिजोको 10 वर्षमा हिजोको सांसदले के गर्यो, कसो गर्यो, त्यो हामीलाई थाहा छैन। हामी विपक्ष भएर काम गरेका थियौँ, तर यस वर्ष हामी पनि गठबन्धनमा छौँ र हाम्रो संसदले यसपालि पहाडको नाक राखिदिनुपर्छ। पहाडमा जुन चाहिँ नाराले हामीले भोट जितेका छौँ, गोर्खाको झुकेको शिरलाई उठाउनुपर्छ भन्ने नाराले अब सांसदको जिम्मेवारी बन्छ हाम्रो शिर उठाइदिने, हाम्रो लक्ष्य उठाइदिने, झुकेको शिरलाई ठाडो पार्ने जिम्मा अब सांसदको पनि बन्छ। यति बुझिदिउन्। हो, हामीले त्यस्ता थुप्रै आन्दोलनहरू देख्यौँ, गर्यौँ, तर यसपालिको आन्दोलनले केही पनि उपलब्धि गर्न सकेन। बरु दार्जिलिङ पहाडमा भएको अलिअलि गणतन्त्र पनि हराइ पठायौँ। आज ठुलो स्वर गरेर कराउनु हो भने थानाको टेबलमा हाम्रो जिडी तयारी हुन्छ। अलिक जोडले हाम्रो मुद्दाको कुरा गर्नु हो भने कम्प्लेन बक्समा हाम्रो नाममा कम्प्लेन थाकौ थाक हुन्छ। त्यस्तो राजनीति हुँदैछ दार्जिलिङ पहाडमा। यहाँ बोलिसक्नु छैन, पर मङ्गेल सुरु।
यस्तो अवस्था छ दार्जिलिङ पहाडको। अझै भन्छ मोराहरू परिवर्तन आयो रे, दार्जिलिङ पहाडको राजनीतिमा परिवर्तन आयो रे। हिटलरको शासनभन्दा डरलाग्दो शासन हुन खोज्दैछ दार्जिलिङ पहाडमा। दार्जिलिङ पहाडमा नेतृत्व होइन, नेता होइन, शासक बन्न खोज्दैछ। र यो अन्यायको सीमाले सीमा ननागोस्, यो धैर्यले सीमा ननागोस्। जो नेतृत्वहरू छ आज शासक बन्न खोज्दैछ, त्यस दिन यो धैर्य टुटेको दिन दाजुको पनि धैर्य टुट्नु बेर छैन। किनकि तिमी पनि गोर्खा हो, हामी पनि गोर्खा हो। हाम्रो लडाइँ गोर्खाको लागि हो, तिम्रो लडाइँ बेन्चीको लागि हो। त्यो बेन्ची टिपेर डाँडा पारी खट्याउन नपरोस्। हामी दार्जिलिङ पहाडलाई प्रार्थना गर्न चाहन्छौँ, निवेदन गर्न चाहन्छौँ, हो साँचो राजनीति गर्नुपर्छ, स्वस्थ राजनीति गर्नुपर्छ। दार्जिलिङ पहाडमा स्वस्थ राजनीति होस् भन्ने हामी पनि चाहन्छौँ। हाम्रो सपना हो। गोर्खा राष्ट्र मुक्ति मोर्चाले कहिले पनि कसैसँग भिड्नु लागेको छैन। गोर्खा राष्ट्र मुक्ति मोर्चाको नेता श्रीमान मन घिसिङज्यूले हामीलाई कहिले पनि अगाडि गएर भिड्नु लागेन। अहिलेसम्म कसैलाई ढुङ्गा हान्नु लगाएको छैन, कसैको घर फुटौ, कसैको चाहे यस्तो हामीलाई भनेको छैन। गोर्खा राष्ट्र मुक्ति मोर्चाले स्वस्थ राजनीतिमा विश्वास राख्छ र हामी पनि स्वस्थ राजनीतिकै पाराले अगाडि बढेर आउँदैछौँ। र सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ, यदि दार्जिलिङको साँच्चै भलो चाहनुहुन्छ भने, गौरवमय दार्जिलिङ चाहनुहुन्छ भने, हिजो लेखिएको कालो इतिहासलाई पुछेर आउनुहोस्, हामी एक भए फेरि सुनौलो अक्षरले दार्जिलिङ पहाडको नयाँ इतिहास रचौँ। आउनुहोस्, हामी एक अर्कोलाई अङ्कमाल गरेर दार्जिलिङ पहाडलाई, विश्वमा चिनाइसकेको दार्जिलिङ पहाडलाई फेरि एकताल सुनौलो इतिहासमा गाभ्ने प्रयास गरौँ। र आज दार्जिलिङ पहाडका जति पनि जनताहरू छन्, सदस्यहरू छन्, आज हामीलाई महसुस भइरहेको छ दार्जिलिङ पहाडमा जतिको पोलिटिकल भिक्टिमाइज, दार्जिलिङ पहाडको जनता जतिको पोलिटिकल भिक्टिमाइज सायद यो देशको अरू जग्गामा छैन होला। हामी गार्जेन नभएको छोरछोरी जस्तो भएका छौँ। हाम्रो गार्जेन छैन, हाम्रो अभिभावक छैन, हाम्रो लागि बोलिदिने छैन, हाम्रो हक अधिकार खोजेर ल्याइदिने छैन। सबै गुमाइसकेका छौँ, टुरा जस्तो भइसकेका छौँ। अब यो टुराले गति छाड्न नपरोस्, केन्द्र सरकारले बुझिदिनुपर्छ। हाम्रो माग छ केन्द्र सरकारलाई चाँडोभन्दा चाँडो त्रिपक्ष वार्ताको निम्तो दियो, चाँडोभन्दा चाँडो त्रिपक्ष वार्ता सुरु गर। केन्द्र सरकारले पनि दार्जिलिङ पहाडलाई शान्तिमय ढङ्गमा राख्नु, राज्य सरकारलाई वार्तामा बोलाएर सम्झाउन्। जति यहाँ पोलिटिकल भिक्टिमाइजेसन हुँदैछ त्यो पोलिटिकल भिक्टिमाइजेसनलाई हटाउनुपर्छ। हरेक जनताले भारतको नागरिकले पाउने अधिकार पाएको हुनुपर्छ। अरू राज्यमा हामी हेर्छौँ, बाढ आउँछ, घर पहिरो बगाएर जान्छ, मान्छे हराउँछ, आर्मीदेखि लिएर नेभीसम्म आउँछ। दार्जिलिङ पहाडमा यस्तो हुन्छ, मरेर आयो भने एनडिआरएफ आइपुग्छ। केन्द्रको लागि केन्द्रीय बल बोलाउन, आर्मी बोलाउन, नेभी बोलाउनको लागि झगडा गर्नुपर्छ, स्ट्राइक गर्नुपर्छ। यो भर्खरको एक्जाम्पल यहाँको होइन, सेवकमा हामीलाई थाहा छ। चक्का जाम गर्नु पर्यो, तब मात्र एक टोली नेभी आइपुग्यो। स्ट्राइक गर्नु पर्यो, झगडा गर्नु पर्यो। हाम्रो लागि बोलिदिने कोही छैन। यदि त्यहाँनिर त्यो जनताले, ती ड्राइभर साथीहरूले, ड्राइभर दाजुभाइहरूले चक्का जाम नगरेको भए झमेला नलगाएको भए, डिमान्ड नगरेको भए हाम्रो लागि बोलिदिने थिएन, हाम्रो अभिभावक थिएन। त्यस्तो अवस्था छ हाम्रो। अब हामीलाई दार्जिलिङ पहाडको राजनैतिक सुरक्षा त चाहियो चाहियो। अब दार्जिलिङ पहाडले दार्जिलिङलाई यो खालको राजनीतिकदेखि मुक्त बनाउनुपर्छ। थोत्रे राजनीतिलाई पन्साएर दार्जिलिङ पहाडमा अब दार्जिलिङ पहाडको जनताले स्वस्थ राजनीतिलाई निम्तो दिनुपर्छ, स्वस्थ राजनीतिलाई भित्राउन सक्नुपर्छ। जब यहाँको राजनीति स्वस्थ हुन्छ, जब यहाँको राजनीति बलियो भएर जान्छ, तब मात्रै दार्जिलिङ पहाडको जनताको सुरक्षा भएर जान्छ, दार्जिलिङ पहाडको सुरक्षा भएर जान्छ। साथीभाइ दिदीबहिनी हो, हामीले यो कुरालाई बुझ्नुपर्छ। हो, आज कसैले पनि शहीद दिवस मनाउँदैछ भन्नु केही छैन। आज स्वस्थ राजनीतिको कुरा गरेर, पोलिटिकल भिक्टिमाइज गरेर हाम्रो कार्यकर्ताहरूलाई कहाँदेखि कहाँ सार्ने, कहाँदेखि कहाँ सार्ने कामहरू भइरहेको छ। त्यसको पनि हामी घोर विरोध गर्छौँ। र अर्को कुरा, गोर्खा राष्ट्र मुक्ति मोर्चाले गोर्खाल्यान्ड क्षेत्रको सिमाना नकोरेको होइन, कोर्दै जाँदैछ, कोर्दै आएको हो। म हमेसा भन्ने गर्छु, गोर्खा राष्ट्र मुक्ति मोर्चा गोर्खाल्यान्ड माग्ने दल होइन, गोर्खाल्यान्ड बनाउने दल हो। हामी अलग राज्य माग्दैनौँ, हामी अलग राज्य बनाउँछौँ। हामी त्यसमा विश्वास गर्छौँ, हामी सुभाषवादमा विश्वास गर्छौँ। त्यसैले जब जिटिएको खेसरामा हस्ताक्षर भयो, तब 14वटा जुन चाहिँ हामीले हाम्रो मौजाहरू गुमायौँ, जुन दागोपातमा मौजाहरू थियो, त्यो मौजाहरू जिटिएमा हस्ताक्षर हुँदा गुमाउन परेको छ। अनि दाजुलाई म यति भन्छु, तिमी गोर्खाल्यान्डको रट नलगाऊ, पहिला त्यो 16वटा मौजा फेरि गाभेर देखाऊ। 16वटा मौजा फेरि गाभेर देखाऊ। दार्जिलिङ मोडसम्मको भूभाग कसरी सुकुनासम्म आयो, त्यो स्पष्टीकरण गर। सुकुनादेखि फेरि दार्जिलिङ मोडसम्मको भूभागलाई फेरि फर्काएर ल्याऊ। हाम्रो लडाइँ भूभागको लागि हो, हाम्रो लडाइँ सात सिमानाको लागि हो। यी शहीद भएका सपुतहरू जति छन् नि, जति छन्, जिटिएको चेयरम्यानको चौकीको लागि पटक्कै होइन। यिनीहरू मरेको, शहीद बनेको हो भने जमिनको लागि हो, मुद्दाको लागि हो, सात सिमानाको लागि हो, हाम्रो भूभागको लागि हो र अलग राज्य गोर्खाल्यान्डको मानचित्र कोर्नको लागि शहीद भएकाहरू हुन्। र यिनीहरूलाई साँच्चै नै तपाईँले इज्जत गर्नुहुन्छ भने, ती शहीदहरूलाई साँच्चै नै तपाईँले मनबाट मान्नुहुन्छ भने, आउनुहोस्, हामी एकै मञ्चमा आएर फेरि गोर्खाल्यान्डको सात सिमाना कोर्ने प्रयास गरौँ। हराएको र तपाईँले बुझाएको भूभागहरूलाई फेरि फर्काउने प्रयास गरौँ र हिजो जस्तो दार्जिलिङ थियो, गौरवमय दार्जिलिङ फेरि बनाउने प्रयास गरौँ भन्दै तपाईँहरूसँग फेरि यस्तै आउँदो सभाहरूतिर भेटघाट गर्ने चाहना राख्दै, यो दार्जिलिङ, हिजोको दार्जिलिङ र आजको दार्जिलिङमा जुन अन्तर छ, हिजोको दार्जिलिङ त ल्याउन सक्दैनौँ होला, तर आजको दार्जिलिङलाई फेरि परिवर्तन गराएर, राजनीतिक परिवर्तन गराएर, राजनीतिक चेतना हालेर एउटा नयाँ गौरवमय दार्जिलिङ बनाउने पक्ष।